के साँच्ची नै यो देशमा फेरि लोड सेडिङ आउने सम्भावना छ?
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
मैले भनिसकेको छु, लोड सेडिङ थिएन, लोड सेडिङ हुँदैन।
जिरो अङ्क कुलमानज्यूलाई कि मन्त्रीज्यू स्वयंलाई?
उहाँलाई नै सोध्नुहोस् किन जिरो अङ्क पायो भनेर।
व्यापारी र उद्योगीहरूतिर केपी ओली, ऊर्जा मन्त्री दिपक खड्का र विशेष गरी एमाले अनि कुलमानतिर प्रचण्ड र माओवादी साथै जनता र अन्य पार्टीहरूको साथ छ भन्ने आरोप लागेको छ र त्यो देखिन्छ पनि। आजभन्दा करिब 12 वर्ष अगाडि विक्रम सम्वत 2069 सालतिर लोड सेडिङले काठमाडौँ लगायत सिङ्गो नेपालदेखि लगेर उद्योगीहरू र व्यापारीहरू समेत मर्कामा परेका थिए। त्यति बेला कतिपय उद्योगीहरूले बिजुली नपुगेकै कारण आफ्नो उद्योगहरू बन्द गर्न बाध्य भएका थिए। तर अस्पताल, एयरपोर्ट जस्ता अत्यावश्यक सेवा प्रदान गर्ने संस्थाहरूलाई मात्र सरकारले कानुन बनाएरै भए पनि कहिले लाइन नकाट्ने व्यवस्था गरेको थियो। त्यो देखेपछि उद्योगीहरूले हामीलाई पनि त्यस्तै खालको सेवा दिनु, बरु एक्स्ट्रा चार्ज पनि तिर्न तयार छु भन्दै सरकारलाई माग गरेपछि 2072 सालको साउनमा सञ्चालन समितिले निर्णय गरी त्यति बेलादेखि नै उद्योगीहरूलाई बिजुली दिएको र उनीहरूले पनि त्यही बेलादेखि नै बिजुली प्रयोग गर्न सुरु गरेको हुन् र त्यति बेलादेखि नै प्रयोग गरेको बिजुलीको पैसा तिर्न पर्छ भन्ने माग प्राधिकरण र विशेष गरी कुलमान घिसिङको थियो। तर व्यापारीहरू भन्छन् कानुन सम्मत निर्णय पुसमा भएको हो, निर्णय नै नभएको बेला शुल्कको निर्धारण नै नभइकन के को आधार, कुन कानुनका आधारमा साउनदेखिको पैसा तिर्न पर्ने, यसको आधार के हो, यो गैर कानुनी हो, त्यो पैसा तिर्दैनौँ भनेर उद्योगीहरूले अदालतमा मुद्दा पनि हाल्छन्। केही मुद्दाको त फैसला भइसक्यो, तर केही हुन बाँकी नै छ भन्ने कुरा छ। 2072 देखि 2075 साल अर्थात् 3 वर्षको अवधिसम्म खासै यो विवादको केही पनि हलचल हुँदैन। अब आउँछ विक्रम सम्वत 2075 साल जेठ, जुन बेला कुलमान घिसिङले देश लोडसेडिङ मुक्त भएको भनेर घोषणा गरेका थिए। त्यसपछि कुलमान घिसिङ एकाएक सबैको आँखामा सजाइए, एकाएक हिरो बने र सबैको प्यारा कुलमान बने। 2075 को जेठमा लोडसेडिङ हटाइएको घोषणा गरेपछि 2075 को पुसतिर बल्ल विद्युत प्राधिकरणले 61वटा उद्योगको नाममा 22 अर्ब बराबर बिजुलीको बिल तिर्न बाँकी भनेर पत्र पठायो, जुन तिर्न पर्ने रकम प्रिमियर फाइन बापतको रकम थियो र कुनै उद्योगीको त नर्मल तिर्न पर्ने शुल्क पनि बाँकी थियो। यो अगाडिको विवादको समाधान हुन नपाउँदै फेरि यो पत्रले दोस्रो विवाद सुरु गर्छ। विवाद झन बल्झिन्छ र उद्योगी, व्यापारी र कुलमान बीचको लडाईँले झन उग्र रूप लिन्छ र आरोप प्रत्यारोप लगाउन थालिन्छ। 61वटा उद्योगीहरूलाई पैसा तिर्नको लागि एउटा निश्चित म्याद दिइन्छ र यदि त्यो म्यादभित्र पैसा तिर्न नसकेपछि 25% फाइन लाग्ने भनेर प्राधिकरणले अल्टिमेटम दिन्छ र त्यो अवधिमा पनि पैसा नतिरेकै कारण प्राधिकरणले लाइन काट्न सुरु गर्छ। तर उद्योगीहरूले कुलमानले गरेको यो कुरालाई अस्वीकार गर्छन् र कुलमानले दादागिरी गरेको भन्दै विरोध गर्न थाल्छन्। केही उद्योगीहरू त अदालतसम्म नै पुग्न भ्याउँछन्। त्यसपछि राजनीति रङ्गिन सुरु गर्छ। एक पक्ष कुलमानतिर र अर्को पक्ष उद्योगीहरूतिर। केही राजनीतिज्ञहरूले कुलमानको नियुक्तिसम्म पनि खारेज गर्न कोसिस गर्छन्, जुन नियुक्ति खारेज गर्ने कुरा अझै पनि चलिरहेको छ। तर जनता कुलमानको पछि भएका कारण नियुक्ति खारेज गर्ने काम अहिलेसम्म नै सफल हुन सकेको छैन। त्यसपछि 2080 साल पुस महिनामा यो विवादको समाधान गर्नको लागि पूर्व न्यायाधीश गिरीश चन्द लालको अध्यक्षतामा एउटा छानबिन समिति बन्छ। तर उक्त प्रतिवेदन त्यति बेलाका माओवादी पार्टीबाट नियुक्ति गरिएका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाइन्छ। फेरि उद्योगीहरूको काटिएको बिजुली लाइन पुनः जोड्ने आदेश आउँछ र पुनः बिजुली लाइन जोडिन्छ। उद्योगीहरूले पनि नर्मल शुल्क तिर्ने तर प्रिमियर र फाइन लागेको बिजुली शुल्क नतिर्ने भनेर अडान गर्छन्। कुलमानको कार्यकाल सकिन मात्र 4 महिना बाँकी रहँदा पनि किन सरकार र विशेष गरी अहिलेका ऊर्जा तथा जलस्रोत मन्त्री दिपक खड्काले अहिले नै कुलमानलाई हटाउनै खोज्ने कारण के होला? आउनुहोस् अहिलेका ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दिपक खड्काको बारे थोरै चर्चा गरौँ। सङ्खुवा सभाबाट निर्वाचित सांसद दिपक खड्काको योभन्दा पहिला 2073 सालमा खानेपानी तथा सरसफाई राज्यमन्त्री हुनुभएको थियो। फेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुँदा दिपक खड्का काङ्ग्रेसको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय चलाइरहेका छन्। उहाँ अहिले कुलमानलाई हटाएर छाड्न हात धोएर पछि लागेको देखिन्छ। यसले गर्दा फेरि पनि जनताहरू सोच्ने बाध्य भएका छन्, आखिर कुलमानलाई हटाउन खोज्नुको रहस्य के हो, कुलमानलाई हटाउन यसरी पछि लाग्नुपर्ने कारण के हो भनेर जनताहरू प्रश्न गर्न थालेका छन्। एउटा कुरा थाहा छ हजुरलाई, अहिलेको ऊर्जा मन्त्री दिपक खड्काको ऊर्जा क्षेत्रमै ठूलो लगानी छ भन्छन्, के यो सत्य हो या होइन, केही चर्चा गरौँ। मन्त्री खड्काको रसुवामा बनिरहेको 120 मेगावाट क्षमताको रसुवा भोटेकोशी जलविद्युत परियोजनामा लगानीकर्ता छन् भन्ने कुरा छ। त्यस्तै मन्त्री खड्काको पिलुवा खोला जलविद्युत आयोजनामा पनि लगानीकर्ता नै भएको समाचार आएको छ। आफै ऊर्जा क्षेत्रका लगानीकर्ता भएको र ऊर्जा मन्त्रालय नै रोज्नुपर्ने, फेरि मात्र 4 महिना रहेका कुलमान घिसिङलाई हटाउन पछि परेको देख्दा केही स्वार्थ लुकेको हुनुपर्छ मन्त्री खड्काले भन्ने आम जनसागरको मनमा प्रश्न उठ्न थालेको छ। तर आखिर के कुरा हो, कि त भगवानलाई थाहा छ होला, कि त मन्त्री खड्कालाई, कि त अहिलेको सरकारलाई। मन्त्री खड्का अहिले मात्र नभई पहिलाबाट नै विवादमा मुछिएको मान्छे हुन्।
मन्त्री बन्नुभन्दा पहिला नै सांसदको रूपमै हाइड्रो पावर मालिकहरू अनुकूल नीति बनाउन कोसिस गरेको साथै स्काउटको जग्गा व्यवसायिकको रूपमा प्रयोग गरी भाडा नतिरेको कारणमा पनि विवादमा तानिएका थिए। र मन्त्री खड्का विरुद्ध पूर्वाधार विकास समितिमा 454 मेगावाट किमाथाङका अरुण जलविद्युत आयोजना र 1902 मेगावाटको मुगु कर्णाली जलाशय आयोजनामा नयाँ कार्यविधि निर्माण गरेर यी दुई ठूला ठूला प्रोजेक्ट सेटिङमा दिन लागेको भन्दै छानबिनको माग गर्दै उजुरी परेको थियो। 1902 मेगावाट मुगु कर्णाली जलाशय आयोजना काङ्ग्रेसका नेता विनोद चौधरी र 454 मेगावाट अरुण जलविद्युत आयोजना अर्का काङ्ग्रेसका नेता सुनिल शर्माको कम्पनीलाई दिन कार्यविधि बनाएको भन्ने आरोप छ। यो आरोप सत्य हो भने त स्वार्थको द्वन्द्व वा हितको द्वन्द्व भएको प्रश्न देखिन्छ। यो केसमा उजुरी परेको एक महिना नबित्दै माघ 7 र 8 गते प्रतिनिधि सभाको पूर्व विकास समितिको बैठक ऊर्जा मन्त्री दिपक खड्काको होटल होलिडे इन रिसोर्टमा सम्बन्धित विधेयकमा छलफल बसेको थियो। फेरि यो कुराले जनताहरू भन्छन्, जुन मान्छे विरुद्ध उजुरी परेको छ उसैको होटलमा गएर सोही विधेयकको बारे छलफल गर्नुपर्ने के थियो र कतिको जायज छ? यता पनि स्वार्थको खेल भएन होला भन्न नसकिने अवस्था छ। यो भनाइ हो आम जनताको। फेरि 2.5 अर्बको सिट्टा सिँचाइ आयोजनाको सेटिङ मिलाउन मन्त्री खड्कालाई 3% कमिसन सुनिश्चित गरिएको छ भनी नेपाल खबरले फागुन 2 गते समाचार सार्वजनिक गरिएको पनि देखियो। नेपाल खबरको अनुसार मन्त्री खड्काले हरेक ठेक्कामा 2 देखि 3% माग्ने गरेका छन् भनेर समाचार सार्वजनिक भएको छ। त्यस्तै जगदुल्ला जलविद्युत आयोजनामा 16 अर्बको ठेक्कामा मिलोमत्तो गराउन ठेकेदारहरूबीच चेक लेनदेन गराएको आरोपमा अख्तियारले ऊर्जा मन्त्री दिपक खड्कामाथि अनुसन्धान गरिरहेको कुरा बाहिर आएको छ। अब कुरा गरौँ ऊर्जा मन्त्री दिपक खड्काले कुलमानलाई हटाउनको लागि के कतिसम्म गरेर गर्दै पनि छन् त। दिपक खड्का ऊर्जा मन्त्रीमा नियुक्ति हुने बित्तिकै प्राधिकरणका 184 कर्मचारीलाई आफूले चाहेको विभिन्न ठाउँमा सरुवा गर्न खोजेका थिए, तर कुलमान घिसिङले कुनै पनि कर्मचारीलाई सरुवा गर्न दिएनन्। त्यस्तै गरी मन्त्री खड्काको अन्य मनपरी निर्णयमा कुलमानले साथ दिएनन्। त्यस्तै लोड सेडिङको समयमा नागरिकलाई अँध्यारोमा राखेर भए पनि उद्योगीहरूलाई वितरण गरिएको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बिजुली महसुस नबुझाएकै कारण कुलमानले उद्योगीहरूको लाइन नै काट्न सुरु गरे। यो कुरा बिचौलिया र मन्त्री खड्कालाई मन परेन। कुलमानले आफ्नो अन्डरमा काम नगरेको भन्दै मन्त्री खड्काले बोर्ड बैठक राखेर 3 पटकसम्म लाइन काटिएको उद्योगीहरूको लाइन जोड्न पनि लगाए। ट्रङ्क लाइन र डेडिकेटेड बिजुली मामिलामा ऊर्जा मन्त्री जहिले उद्योगीहरूको सपोर्ट गर्दै बोलेको सुनिन्छ। आखिर किन होला साथीहरू, कुलमान सही होलान् कि मन्त्री दिपक खड्का? आफ्नो विचार कमेन्टमा राख्दै गर्नुहोला। फागुन 23 गते एउटा कार्यक्रममा बोल्दै गर्दा मन्त्री खड्काले प्रयोग गरेको बिजुलीको बिल तिर्ने दायित्व उद्योगीहरूको भएको, तर उक्त कार्यक्रममा कुलमानले झुट्टा विवरणको आधारमा उद्योगीहरूलाई बिल तिराउन ठिक होइन भन्दै इन्डाइरेक्ट रूपमा भए पनि कुलमानलाई आरोप लगाएको जस्तो सुनिन्छ। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण, प्रसारण र विद्युत उत्पादनमा वार्षिक अरबौं रुपियाँको ठेक्का निकालेको हुन्छ। यो सबै ठेक्का कसलाई दिने र कसलाई नदिने भन्ने भूमिका विद्युत प्राधिकरण कार्यकारी निर्देशकको हुन्छ, जुन पदमा अहिले कुलमान घिसिङ छन्। कुलमानको कार्यकालमा कुनै पनि ठेक्काहरू आफ्नो कम्पनीलाई नदिएको भन्दै केही बिचौलियाहरू खुसी छैनन्। यिनै बिचौलियाहरूले आफूले ठेक्का नपाएकै कारण र अझै कुलमानको कार्यकाल हुँदासम्म आफूले ठेक्का पाउने छैनौँ भनेर बिचौलियाहरू कुलमानलाई जति सक्दो चाँडो हटाउने पक्षमा छन् र हटाउनकै लागि सरकारलाई दबाब दिइरहेका छन्। तर अहिलेसम्म कुलमान पछि नहटेर बिचौलिया र सरकारको काम पूरा हुन दिएका छैनन् र नेपाली जनताहरूले पनि कुलमानलाई साथ दिएको देखिन्छ। अब कुलमानको कार्यकाल सकिन पनि मात्र 4 महिना बाँकी छ, तर पनि कुलमानलाई जसरी पनि दबाब दिनकै लागि भए पनि मन्त्री खड्काले प्राधिकरणको केन्द्रीय कार्यालयमा आफ्नो लागि छुट्टै कार्यकक्ष बनाएका छन्। अनुगमनका लागि कुलमान बाहिर गएका बेला मौका छोपी प्राधिकरणको केन्द्रीय कार्यालयमा आफ्नो कार्यकक्ष बनाएका थिए। कुलमानलाई प्राधिकरणबाट हटाउने योजनाले ऊर्जा मन्त्री दिपक खड्का आफू मन्त्री भएकै कारण कुलमान घिसिङलाई किन नहटाउने भनी बेला बेला कुलमानलाई स्पष्टीकरण सोध्ने गर्छन्। तर जति नै हटाउने प्रयास गरे पनि ऊर्जा मन्त्रीले घिसिङलाई हटाउन सकिने कुनै ठोस कारण भेटेका छैनन्। हालको सरकारले कुलमानलाई 0 नम्बर दिएको छ र मन्त्री खड्काले लोडसेडिङ हटाउनुको श्रेय कुलमानलाई नभई भारतलाई दिएको छ।
तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले।
फेरि विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफले भने आफ्नो कार्यकालमा लोडसेडिङ हटेको र आफूले नै हटाएको भन्दै दावी गर्छन्।
लोड सेडिङ हटाउने काम चाहिँ गरियो हो नि।
तपाईँको कार्यकालमा तपाईँले हटाएको
कुलमान घिसिङले हटाएको।
कुलमानलाई हटाउन जे जति नै प्रयास गरे पनि सरकारमा भएका र केही बिचौलियाहरूको यो प्रयास सफल भएको छैन, किनभने सरकारले कुलमानलाई हटाउन पर्ने कुनै तथ्य भेटेको छैन र कुलमानको पछि सिङ्गो नेपाल र केही राजनीतिज्ञहरूको पनि साथ भएको देखिन्छ।